पारे फुल फुल्यो ngolo दे मन भुल्यो, जुन जस्तै लै त दो, जुन जस्तै लै त दो, मन परे सै त दो, मन परे सै त दो। तले पिरललो हो ngolo माया, हो तले पिरललो हो ngolo माया, लैर पनि दागा मो, लैर पनि दागा मो, आमै दो दाया बाया, आमै दो दाया बाया। बेलले माया लैदिमो ngolo मारा, हो बेलले माया लैदिमो ngolo मारा, दुःख सुख छैलिन हो, दुःख सुख छैलिन हो, तमी दोङला सहारा, तमी दोङला सहारा। टपारे फुल फुल्यो ngolo दे मन भुल्यो, टपारे फुल फुल्यो ngolo दे मन भुल्यो, जुन जस्तै लै त दो, जुन जस्तै लै त दो, मन परे सै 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 त।
मस्योला सिरारी मरैट झलला, हो मस्योला सिरारी मरैट झलला, चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
ngolola shirari mulkhu kri zalala हो ngolola shirari mulkhu kri zalala चु जिन्दगी क्योइ मिरला स्यु तम्बी क्योङला हो चु जिन्दगी क्योइ मिरला स्यु तम्बी क्योङला।
नारे थुबर मोब नारे तोबर पोब हो नारे थुबर मोब नारे तोबर पोब पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba ngosyola sirari maraita jhalala
चुसे क्यौलाई खोबा लोलो क्यौ दे तोबा हो चुसे क्यौलाई खोबा लोलो क्यौ दे तोबा अरू थिम कि बिरा इशारा जी पोबा इशारा जी पोबा अरू थिम कि बिरा इशारा जी पोबा इशारा जी पोबा।
ngosyola sirari maraita jhalala हो ngosyola sirari maraita jhalala चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
ngolola shirari mulkhu kri zalala हो ngolola shirari mulkhu kri zalala चु जिन्दगी क्योइ मिरला स्यु तम्बी क्योङला हो चु जिन्दगी क्योइ मिरला स्यु तम्बी क्योङला।
हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला ngosyola sirari maraita jhalala हो ngosyola sirari maraita jhalala चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
ngolola shirari mulkhu kri zalala।
क्ल्योरो कोन्मैको 25औं वार्षिक कार्यक्रम तथा रजत जयन्ती समारोहमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दै म न्यानो अभिवादन टक्राउन चाहन्छु। साथसाथै कार्यक्रम सञ्चालन गर्ने अनुमति पनि चाहन्छु।
सर्वप्रथम आसन ग्रहण कार्यक्रम छ। आसन ग्रहण कार्यक्रमको लागि म हाम्रो क्ल्योरो कोन्मै समाजका सभापतिज्यू श्री नर्काजी गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रमुख अतिथि भाउजू श्रीमती चिज कुमारी गुरुङज्यूलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गरी आसन ग्रहण गरिदिन म हार्दिक विनम्रतापूर्वक अनुरोध गर्दछु र आसन ग्रहणको लागि सहयोग गरिदिन म मनबहादुर छोरालाई अनुरोध गर्दछु। म जोड्न गइरहेको छु हाम्रा संस्थापक सदस्य आदरणीय दाजु श्री लेखबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको कार्यक्रममा क्रममा म हाम्रो आदरणीय दाई आशबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो आदरणीय दाई अमरबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा आमाहरूको तर्फबाट माइली भाउजू लाल सुब्बा गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। भाउजू लाल सुब्बा गुरुङ, माइली भाउजू लाल सुब्बा गुरुङलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको क्रममा हाम्रो दिदीहरूको तर्फबाट हाम्रो आदरणीय दिदी मेम कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। मेम कुमारी दिदी गरिदिन अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा हाम्रो आदरणीय भेना देवबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जोड्न गइरहेको छु। तर्फबाट हाम्रो ज्वाइँ योगेश गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। नातिनी सकिला गुरुङलाई अगाडि मञ्चमा आइदिन म अनुरोध गर्दछु र खादा ओढाउने कार्यक्रम छ र त्यो खादा हाम्रो आसन ग्रहण गर्नुभएका महानुभावहरूलाई खादा ओढाइदिन म अनुरोध गर्दछु। सकिला गुरुङ नातिनी अगाडि आइदिनु होला र खादा ओढाइदिन एकजना हाम्रो कार्यक्रम आजको यो रजत जयन्ती समारोहको समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि चिज कुमारी गुरुङज्यूलाई केक काटेर आजको कार्यक्रम शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र केक काट्नको लागि सहयोग गरिदिनु हुन म इन्द्रबहादुर छोरा इन्द्रबहादुर गुरुङ र रजत जयन्ती समारोहको उद्घाटनको लागि केक काटेर प्रमुख अतिथिले उद्घाटन शुभारम्भ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। हामीले प्रमुख स्मारिका चाहिँ विमोचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
दिएको छ, फलामबाट पक्कै पनि लिनुहोला। त्यसै गरी यो स्मारिका गीत गाउनेहरूको लागि सुल्तान बाबुसँग सम्पर्क राख्नुहोला, यहाँबाट वितरण हुनेछ। यसपछि रिप वितरण कार्यक्रम छ। पुरुषहरूको लागि अध्यक्षको ज्यूको हातबाट रिप ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी महिलाहरूको लागि प्रमुख अतिथि श्रीमती चिजकुमारी गुरुङको हातबाट रिप ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। लाइनबद्ध भएर चाहिँ रिप ग्रहण गरिदिन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु। र रिप वितरणको लागि महिलालाई।
चिना जानी गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलौँला मा दुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलाउँला मा दुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा।
एकै वचन बोल्दिँदा सोखीले, बोल्दिँदा सोखीले, सीमै काट्यो मनमा खुसीले। गोर्खा मेलैमा आए कान्छा पिरती गाँस्नलाई गोर्खा मेलैमा। बोल्दिँदा सखीले, बोल्दिँदा सखीले, सीमै काट्यो मनमा खुसीले। गोर्खा मेलैमा आए कान्छा पिरती गाँस्नलाई गोर्खा मेलैमा। आए कान्छा पिरती गाँस्नलाई गोर्खा मेलैमा।
कति चोखो त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगी भर राख्छु नि सम्झना। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा। त्यो तिम्रो मन, त्यो तिम्रो मन, जिन्दगी भर राख्छु नि सम्झना।
शुभकामना मन्तव्य राखिदिनु हुन म भाइ सुरदार लिलबहादुर गुरुङलाई हार्दिक अनुरोध गर्दछु।
गरिदिनु होला म अनुरोध गर्न चाहेँ यहाँहरूको बिचमा। सर्वप्रथम त धन्यवाद छ आजको कार्यक्रम सञ्चालक क्ल्योरो कोन्मै परिवारको समितिको सचिव, पूर्वकालदेखि अहिलेसम्म लगभग 25 वर्षसम्म लगातार उहाँले चलाउँदै आउनुभएको छ। त्यो म दाइलाई धन्यवाद दिन चाहन्छु। साथै साथ आज यस क्ल्योरो कोन्मै भाइ खलक समाजको 25औं चेलीबेटी भोज तथा भेटघाट कार्यक्रम, साथै साथ यस समाजको 25औं रजत जयन्तीको शुभ अवसरका कार्यक्रमको सभाध्यक्ष आदरणीय दाई नरकाजी गुरुङज्यू, यसरी नै आजका प्रमुख व्यक्तित्व मेरो आदरणीय भाउजू श्रीमती चिज कुमारी गुरुङज्यू, साथै साथ मञ्चमा आसीन मेरा अग्रज दाजु लेखबहादुर गुरुङज्यू, त्यसै प्रकार भाउजू अनि दाई असबहादुर गुरुङज्यू, अमरबहादुर गुरुङज्यू, यसरी नै दिदीहरूमा दिदी मिमा गुरुङज्यू र ज्वाइँहरूमा हाम्रो योगेश ज्वाइँज्यू, उहाँ त गइसक्नु भयो रहेछ, मञ्चमा आएर बसिदिए राम्रो हुने थियो। र यसै गरी यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय पाहुना मित्रज्यूहरू, मेरा फुपू पुसाइँ, छोरी ज्वाइँ, सम्पूर्ण मित्रज्यूहरूमा मेरो हार्दिक छोजालो नमस्ते। केही कुराहरू राख्नुभन्दा पहिला म आफ्नो तर्फबाट मेरा आदरणीय अग्रज दाजुहरूलाई म धन्यवाद दिन चाहन्छु, जसमा कि आदरणीय दाई लेखबहादुर गुरुङज्यू, आदरणीय दाजु आसबहादुर गुरुङज्यू, आदरणीय दाजु अमरबहादुर गुरुङज्यू, साथै भाउजूहरू, उहाँहरू हाम्रो यस कार्यक्रमलाई उहाँहरूको एउटा जिम्मेवार वहन ग्रहण गरिकन आज उहाँहरू युकेमा रहँदा रहँदै पनि यस कार्यक्रमलाई सफलताको निम्ति यहाँ उपस्थित हुनुभएको छ। म सर्वप्रथम त उहाँहरूलाई आफ्नो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। साथै साथ आजको दिन यो दुई किसिमको दिन, पहिलो बात त हामीहरू ल्होसार हुने बित्तिकै त्यसै त हाम्रो मनहरू हर्ष उल्लास हुन्थ्यो, किनभने यो दिन हाम्रो एउटा महत्त्वपूर्ण दिन हो भन्ने म ठान्दछु। किनकि हाम्रो कुनै पनि काम, कुनै पनि चिज सुरुवात यसै दिनदेखि सुरु हुने हाम्रो पूर्वादेखिको कुरा छ। त्यसले गर्दाखेरि त्यो चिजलाई मध्यनजर राख्दै यहाँहरूको यो ल्होसारको नागवर्गको आगमनमा सम्पूर्ण परिवारज्यूहरूमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तर उत्तर प्रगतिको कामना गर्दछु। साथै साथ आज हामी यस क्ल्योरो कोन्मै समाजको 25औं रजत जयन्ती हामी जो मनाउन गइरहेका छौँ, हामी अत्यन्तै भाग्यमानी सम्झिन्छौँ, किनकि आजको दिनसम्म, यस ठाउँसम्म, यस क्षणसम्म ल्याइ पुर्याउनुको हाम्रा अग्रजज्यूहरूले जति मेहनत गरेर आज हामी यो दिन पाइरहेका छौँ, म उहाँहरूलाई सम्झन चाहन्छु। र त्यस्तै प्रकारले आउनेवाला दिनमा पनि यहाँहरूको यो काम गर्नको लागि भगवान्ले जो छ ऊर्जा दियोस् भन्ने म विश्वास पनि गर्दछु। र साथै साथ कार्यक्रमहरू हाम्रो धेरै लामो छ, तसर्थ धेरै कुराहरू नभनिकन आज यस कार्यक्रम भव्य र सफलको साथ सफल होस् भन्ने कामना गर्दै साथै साथ यो समाजको हर हमेसा राम्रो काम आँटेको सफल होस् भन्ने आफ्नो शुभकामना सहित छोटो मन्तव्य यही राख्न चाहे। धन्यवाद, नमस्कार।
अब हामी यहाँहरूको शुभ दिनको कामना गर्दै अब एउटा नृत्य प्रस्तुत हुन गइरहेको छ हाम्रो बुहारीहरूको तर्फबाट। गीतको बोल छ मास्टर 1000 प्रदान गर्नुभएको छ, उहाँहरूको लागि जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दछु।
म आमाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सिद्धिने बित्तिकै म अर्को कार्यक्रम जोड्न गइरहेको छु, सम्मान कार्यक्रम जोड्न गइरहेको छु। यो प्रमुख अतिथिलाई सम्मान गर्ने कार्यक्रम छ। कृपया त्यसको लागि म श्री टिमबहादुर गुरुङज्यूलाई सम्मान पत्र ग्रहण प्रदान गर्न गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अर्को संस्थापक सदस्य श्री असबहादुर गुरुङज्यूलाई ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। पत्र ग्रहण गर्नुको लागि श्रीमती राजकुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। गुरुङज्यूलाई सम्मान पत्र ग्रहण गर्न गइदिन म हार्दिक अनुरोध गर्दछु। आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसपछि छोटन गुरुङलाई म फेरि अनुरोध गर्दछु।
हस्, धन्यवाद।
सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मनबहादुर गुरुङ कलाकारहरू हुनुहुन्छ, सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु। नम्बर 1 सुरुमा श्री रुनबहादुर गुरुङको छोरा अमित गुरुङको विवाहमा रु 25,000 प्रदान गर्नुभएको थियो। त्यसबाबत उहाँहरूलाई उहाँको प्रतिनिधि अथवा उहाँ हुनुहुन्छ भने मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु र खादा लगाएर सम्मान गरिदिनु हुन म अध्यक्षलाई अनुरोध गर्दछु। रूपमा मनबहादुर गुरुङलाई खादा लगाएर सम्मान प्रदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। छोरा दल विक्रमबाट रु 15,000 प्राप्त भएको छ। त्यसबाबत छोरा दल विक्रम गुरुङ हुनुहुन्छ भने उहाँ अगाडि मञ्चमा आइदिनुहोस्, यदि हुनुहुन्न भने उहाँको प्रतिनिधि आइदिनु होला र उहाँलाई पनि खादा ओढाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। शिवाले रु 15,000 प्रदान गर्नुभएको थियो। त्यसबाबत म उहाँको रु 10,000 प्रदान गर्नुभएको थियो। विष्णुको छोरा हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। छोराको विवाहमा, सुदीपको विवाहमा रु 15।
प्राप्त भएकोले ज्ञानीको कुनै प्रतिनिधि छ भने अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। 10,000 प्राप्त भएकोले उहाँलाई पनि सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। श्री खड्ग सिंह गुरुङ गुरुङबाट देवी गुरुङबाट 108 प्रति हाम्रो गोरखपुर समाज देवी गुरुङ हुनुहुन्छ भने महेन्द्रको श्रीमती श्री अगाडि आइदिनु होला, कृपया, समय छैन।
गीत हुन्छ भनेर म तल गएको।
अपेक्षा कृपया को बोल छ मोहेन आचारी। कलाकारहरू हुनुहुन्छ रिता गुरुङ, अपेक्षा गुरुङ। एकछिन प्रतीक्षा गरिदिन म हार्दिक अनुरोध गर्दछु। रिता गुरुङ अगाडि, त्यसपछि निशान गुरुङ। अब निशान गुरुङ आइदिनु म हार्दिक अनुरोध गर्दछु। निशान गुरुङलाई +2 पार्नको लागि श्री गुरुङ अनि बबिता गुरुङ तयार भइदिन हार्दिक अनुरोध गर्दछु।
स्वर्गीय सन्तबहादुर गुरुङ उहाँको कर्मनिष्ठ कार्यले हामीलाई आफ्नो सत्मार्गमा हिँड्न प्रेरित गरिरहनेछ भन्दै दिवंगत आत्मा अग्रजहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै एक मिनेट मौन धारण गरिदिनु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। म धन्यवादसहित सभा विसर्जन गरिदिन हाम्रा अध्यक्ष नरकाजी गुरुङज्यूलाई अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। यदि कार्यक्रम सञ्चालनमा त्रुटि भएकोमा क्षमा प्रार्थी माग्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा उद्घोषक सचिवज्यूलाई। आज मिति 2081 साल पौष 15 गतेका दिन आज जति रुप्री लोक हामीहरूदेखि विदाई हुनुको साथसाथै सप्री लोकको आगमनलाई स्वागत गर्दै हाम्रा जति पनि नराम्रा ग्रह रोग आदि सबै आफ्नो साथ लैजाउन् र प्रवेश नयाँ वर्गले हामीलाई सदा सुख र शान्ति छाइदिउन् भन्न चाहन्छु। र यो हाम्रो क्ल्योरो कोन्मै समाज स्थापन भएको मिति 2056 साल पुस 15 गतेका दिनदेखि आज मिति 2081 साल पुस 15 गतेको दिनमा 25औं वसन्त पार गरेको उपलक्ष्यमा मनाउन गइरहेको यस रजत जयन्ती समारोहमा आसन गरिरहनुभएका प्रमुख अतिथि भाउजू श्रीमती चिजकुमारी गुरुङज्यू, यसै समाजका संस्थापक पूर्व अध्यक्ष हुनुहुन्थ्यो। समाजलाई आर्थिक, नैतिक, भौतिक हिसाबबाट सहयोग गर्नुहुने स्वर्गीय हाम्रा आदरणीय दाई क्याप्टेन श्री सन्तबहादुर गुरुङ र स्वर्गीय भाउजू मनसुभा गुरुङ र हाम्रो पूर्व अध्यक्ष स्वर्गीय रणबहादुर दाईलाई हामी हृदयदेखि सम्झेर नमन व्यक्त गर्न चाहन्छु। यसैको साथसाथमा हालै चाहिँ स्वर्गवास हुनुभएका हाम्रा दिदी रुमा गुरुङ, जो कि चाहिँ हामी चाहिँ बाबुमाइतीहरूलाई अत्याधिक माया गर्नुहुने रुमा दिदीलाई पनि सम्झना गर्दै गर्न चाहन्छु र धेरैभन्दा धेरै सहयोग गर्ने सरी यसै गरी यस कार्यक्रममा मञ्चमा चाहिँ आसीन समाजलाई धेरैभन्दा धेरै सहयोग गर्नुहुने, बेला बेलामा समाज चेलीबेटी भोजका लागि खसी दिँदै गर्नुहुने आदरणीय हाम्रा काइला दाई श्री अमरबहादुर गुरुङज्यू, यसै गरी हरेक विषय समयमा साथ सहयोग गर्नुहुने आदरणीय दाई लेखबहादुर गुरुङज्यू, त्यसै गरी यस समाजका पूर्व कोष अध्यक्ष आदरणीय दाई आशबहादुर गुरुङज्यू र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू र निमन्त्रणलाई स्वीकार्य पार्नुभएका सम्पूर्ण इष्टमित्र छोरी ज्वाइँ दिदी भेनालाई म आफ्नो व्यक्तिगत र सिङ्गो क्ल्योरो कोन्मै समाजको तर्फदेखि स्वागत तथा धन्यवाद दिन टक्राउन चाहन्छु। र यस कार्यक्रमलाई भव्य भव्य र सभ्यका साथ सफल पार्नका निम्ति खटिएर दिएका जिम्मेवारीलाई मेहनतका साथ निभाउनुभएका हाम्रा छोरा युवकहरू थारू राजु गुरुङ, सङ्गम गुरुङ, रामे गुरुङ, राजेन्द्र गुरुङ, मनोज गुरुङ, कालु भाइ कान्छा लगायत सम्पूर्ण दाजुभाइहरूलाई म अध्यक्ष हुनको नाताले मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै सक्रिय भएर यो हाम्रो समाजलाई मजबुतका साथ अगाडि बढाउनेछ भन्ने कुरामा म आफू युवक छोराहरूप्रति पूर्ण विश्वास गर्दछु। यस रजत जयन्तीको उपलक्ष्यमा यस रजत जयन्तीको लागि चाहिँ हामी चाहिँ के भन्छ बैठक बसे कसरी मनाउने, कसो के गर्ने भन्ने विषयमा छलफल गर्दाखेरि यस के भन्छ उपलक्ष्यमा हामीहरूले चाहिँ केही पुण्य काम गरौँ भन्ने चाहिँ निर्णय भएको थिए। र त्यो निर्णयको साथसाथमा अब के गर्ने त, कहाँनिर के गरौँ भन्ने विषयमा छलफल गर्दाखेरि यो पोखरा महानगरपालिका वडा नम्बर 14 बच्ची पुडुवामा भएका बत्स्यान स्यान वृद्ध आश्रमलाई केही सहयोग गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ सहमति भए। र त्यो सँगसँगै चाहिँ अब त्यो वृद्ध आश्रमलाई चाहिँ के चिजको आवश्यकता छ भनेर चाहिँ बुझ्नका निमित्त हामीले यसै समितिका कोषाध्यक्ष सुबेदार भाइ चाहिँ कान्छा श्री दिलबहादुर गुरुङज्यू र यस समितिका उपाध्यक्ष श्री मनबहादुर थापालाई चाहिँ जिम्मा दिएका थिए। र उहाँ दुईजना वृद्ध आश्रममा पुगेर चाहिँ बुझ्दाखेरि चाहिँ यहाँ हामीलाई लगभग तकरिबन सबै भरिपूर्ण नै छ, तर चाहिँ हामीलाई अत्याधिक चाहिँ के भन्छ यो लट्टे अलैँचीको चाहिँ लट्टे भात खाने इच्छा छ भनेर भन्नुभएको रहेछ। र त्यसैले गर्दाखेरि हामीले त्यो अनुसारको चाहिँ बन्दोबस्त तयारी गरे। र अस्ति 13 गते एक मिनट है, सरी है, माफ गर्नु होला, हरूले चाहिँ यो खाद्य सामग्री लिएर चाहिँ उहाँ पुगे। जस्तो कि सामानको विवरण यस प्रकार छ: पनिर 1 किलो, घिउ नुनी 1 किलो, कफी 90 ग्राम, चिनी 1 किलो, तेल सनफ्लोर फ्लोर, अनि अदुवा, अनाजी चामल, अनि दुध, मरिच, टमाटर, प्याज, मह भन्नाले गुदु, अनि मासु पनि। र त्यसको अलावा यो आइटम त तपाईँको चाहिँ पुस 15 मा जो हामी चाहिँ उहाँ मनाउँदै गर्छौँ। त्यो दिनमा चाहिँ भन्नाले चाहिँ यो दिनमा आजको दिनमा चाहिँ बनाएर खुलाउनु भने। र त्यो 13 गतेको दिनमा हामीले फेरि उहाँहरू त्यो वृद्धहरूलाई चाहिँ के भन्छ मुख मिठाउनको लागि नै रसगुलिया र चाहिँ फल फ्रुट वितरण गरेर आएँ। र हामीले अझै आगामी भविष्यमा पनि यस्तै चाहिँ तरिकाले चाहिँ सक्रिय भएर अगाडि बढ्न पाओस् र उहाँबाट चाहिँ दिनुभएको चाहिँ यस आश्रममा रहनुभएका ज्येष्ठ नागरिकहरू अध्यक्ष हुनाले क्ल्योरो कोन्मै समाज पाँच पाटन 13 ले 25औं वर्षको योगदान पुरा गरेको अवसरमा रजत जयन्ती स्मारक प्रसारण गर्न लागेको जानकारी पाउँदा खुसी लागेको छ। समाज व्यक्त गर्दछु। धन्यवाद।
चिना जानी गरौँ न सोखी, गरौँ न सोखी, आउँदा जाँदा बोलौँला मा दुखी। गोर्खा मेलैमा आउन नि पिरती गाँस्नलाई गोर्खा मेलैमा।